गृहमन्त्रीज्यूलाई म अहिले पनि दशौँला जोडेर बिन्ती गर्छु, तपाईँ हाम्रो उदय एकछिन सम्झिदिनुहोस् त गृहमन्त्रीज्यू। तपाईँ हामी कुनै पार्टी र कुनै दलका कार्यकर्ता भएर चुनाव जितेका होइन। ठुल्ठुला फाइल खोल्नका लागि, कठालो समाउनका लागि हामी चुनावमा गयौँ। तपाईँ गृहमन्त्री हुनुहुन्छ, म सांसद छु, लगायत धेरै ठाउँमा स्थानीय तहमा मेयरदेखि लिएर सब कुरा जनताले परिवर्तन खोज्यो, पुराना दलबाट छुटकारा पाउने खोज्यो। तर के का लागि खोज्यो भने यिनीहरू गएर काम गर्छन् भनेर हामीलाई भोट दिएको। तर आज हामी पदमा पुगिसक्यौँ। आज म संसदको हैसियतमा छु, मैले संसदमा आवाज उठाउने हो। तपाईँ देशको गृहमन्त्री हुनुहुन्छ, तपाईँले कार्यान्वयन गर्ने हो। अब फाइल खोल्ने बेला भइसक्यो, ढिला भइसक्यो, 2 महिना भइसक्यो तपाईँ गृहमन्त्री भएको। अब फाइल खोल्न कसले रोकेको छ? गृहमन्त्रीज्यू, तपाईँलाई अनुरोध छ, फाइल खोलिदिनुहोस्। नेपाली काङ्ग्रेसकै समर्थनमा गृहमन्त्री नारायण काजी श्रेष्ठ बन्नुभएको थियो, तर नेपाली काङ्ग्रेसकै पूर्व गृहमन्त्री बालकृष्ण खाँटलाई पक्राउ गरेर जेल हाल्नुभयो नारायण काजी श्रेष्ठले। हेर्नुहोस् त, भनेपछि तपाईँ 2 महिना भइसक्यो। त्यो भए हुनाले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध, अपिल के छ भने फाइल खोलिदिनुहोस्।
मान्यज्यू।
तपाईँले फाइल खोल्नुभयो भने हाम्रो पूर्ण साथ र समर्थन हुन्छ।
भनेको नारायण काजी श्रेष्ठको जति पनि काम गर्न सक्नु भएन रविजीले भन्न खोज्नु भएको हो।
2 महिनासम्म चाहिँ देखिएन, किनभने उहाँको अहिले फाइल खोल्छु भन्नुभएको छ, खोल्नु भएको छैन। त्यो भावना गृहमन्त्रीज्यू, तपाईँको केही छैन भने पनि राप्रपा तपाईँको साथमा हुन्छ। तपाईँले फाइल खोल्नुभयो भने संसदमा एकजुट हुन्छौँ, तपाईँका पछाडि उभिन्छौँ फाइल खोल्नुभयो भने। तर फाइलै नखोल्ने, गफ मात्रै हान्ने अनि मिडिया मात्रै चलाउने काम गर्नुभयो भने हेर्नुहोस् नेपाली जनता निराश हुन्छ। गृहमन्त्रीलाई बोल्न दिने निर्णय त भयो, तर अब सरकारै गृहमन्त्रीलाई बोल्न नदिने लाइनमा पुगेको छ।
सरकार
बिहान 11 बजे गरेको निर्णय, 11:30 बजे गरेको निर्णय अहिले 2 बजेसम्म संसद सुचारू गरेको छैन।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
मान्यजी स्वागत छ।
हस्, धन्यवाद हजुर।
ओके, अहिले फेरि काङ्ग्रेस र चाहिँ प्रतिपक्षमा रहेको काङ्ग्रेस र पक्षमा रहेको दलहरूबीच सहमति भएर संसद बस्ने कुरा भयो। के के विषयमा सहमति भएछ र अब तपाईँले त पटक पटक गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिरहनु भएको थियो, बोल्न पाउने यो सहमति पनि भएछ
मैले चाहिँ के गरेको थिएँ भने अस्तिको बैठकमा जाँदाखेरि काङ्ग्रेसकै बैठकमा गृहमन्त्रीले बोल्न पाउनुपर्छ, प्रजातन्त्रमा चाहिँ बोल्ने अधिकार कसैले पनि खोज्नु हुँदैन, उहाँले आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर अस्ति प्रस्ताव राखेका थिएँ। त्यो प्रस्तावमाथि अस्ति छलफल भएर त्यो टुङ्गो लागेको थिएन र आजको बैठकमा पनि त्यसमा छलफल भएर टुङ्गो लाग्यो। टुङ्गो लागेर गृहमन्त्रीले बोल्न पाउने र गृहमन्त्रीलाई बोल्न दिने भनेर निर्णय भइसक्यो। तर अब सरकार चाहिँ के चाहन्छ भने गृहमन्त्रीलाई बोल्न दिने निर्णय त भयो, तर अब सरकारै गृहमन्त्रीलाई बोल्न नदिने लाइनमा पुगेको छ।
सरकार।
बिहान 11 बजे गरेको निर्णय, 11:30 बजे गरेको निर्णय अहिले 2 बजेसम्म संसद सुचारू गरेको छैन। त्यो भएको हुनाले म अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने पहिला गृहमन्त्रीलाई बोल्न दिनु भएन भनेर एउटा इस्यु बनाउनु भयो बाहिर, अहिले गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिसकेपछि अहिले तपाईँले संसद के आधारमा चलाउनु भएको छैन। त्यो भएको हुनाले गृहमन्त्रीले बोल्न पाउनुहुन्छ, पाउने निर्णय भइसक्यो, उहाँले बोल्न पाउने अधिकार हो, बोल्नुपर्छ र अहिले सरकारले सदन चलाओस्, हामी यही चाहन्छु।
ओके, तपाईँले ठुलो ठुलो फाइल खोल्नुपर्छ गृहमन्त्रीज्यूले भन्नुभयो कि कुन कुन फाइल खोल्नुपर्छ?
गृहमन्त्रीज्यूलाई म अहिले पनि दशौँला जोडेर बिन्ती गर्छु, तपाईँ हाम्रो उदय एकछिन सम्झिदिनुहोस् त गृहमन्त्रीज्यू। तपाईँ हामी कुनै पार्टी र कुनै दलका कार्यकर्ता भएर चुनाव जितेका होइनौँ। तपाईँ हामीलाई जनताले के भनेपछि यी ठुला नेताहरू र ठुला पार्टीका नेताहरू, पुराना पार्टीका नेताहरूले भ्रष्टाचार गरे, ठगे, सेटिङ मिलाउने, एमाले भ्रष्टाचार गर्ने, काङ्ग्रेसले सेटिङ गर्ने, काङ्ग्रेसले सेटिङ गर्यो, एमाले सेटिङ गर्ने, माओवादीले गर्यो, अर्कोले सेटिङ गर्ने, आपस आपसमा सेटिङ गर्दा देश नै ध्वस्त भयो, भ्रष्टाचार मुक्त भयो, भ्रष्टाचार शोषणयुक्त भयो। भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका लागि र ठुल्ठुला फाइल खोल्नका लागि, कठालो समाउनका लागि हामी चुनावमा गयौँ। जाँदाखेरि तपाईँको पार्टीको पनि 10 भोट थिएन, मेरो जुम्लामा पनि 500 भोट मात्रै थियो। काङ्ग्रेसभित्र बसेर, एमालेभित्र बसेर, माओवादीभित्र बसेर तपाईँ हामीलाई चुनावमा जिताइदिए। जिताएर यहाँ अहिले तपाईँ गृहमन्त्री हुनुहुन्छ, म सांसद छु, लगायत धेरै ठाउँमा स्थानीय तहमा मेयरदेखि लिएर सब कुरा जनताले परिवर्तन खोज्यो, पुराना दलबाट छुटकारा पाउने खोज्यो। तर के का लागि खोज्यो भने यिनीहरू गएर काम गर्छन् भनेर हामीलाई भोट दिएको। तर आज हामी पदमा पुगिसक्यौँ। आज म संसदको हैसियतमा छु, मैले संसदमा आवाज उठाउने हो। तपाईँ देशको गृहमन्त्री हुनुहुन्छ, तपाईँले कार्यान्वयन गर्ने हो। अब फाइल खोल्ने बेला भइसक्यो, ढिला भइसक्यो, 2 महिना भइसक्यो तपाईँ गृहमन्त्री भएको। सुरुको 1 हप्ता 2 हप्ताभित्र तपाईँले काम गर्नु भएन भनेर हामीले भन्दा हामीले भनेनौँ, किनभने अझै समय दिउँ भनौँ। अब त 2 महिना पुग्यो, 2 महिनाभन्दा पनि बढी भइसक्यो।
अब फाइल खोल्न कसले रोकेको छ? गृहमन्त्रीज्यू, तपाईँलाई अनुरोध छ, फाइल खोलिदिनुहोस्।
कुन कुन फाइल खोलिदिने?
भुटानी शरणार्थी काण्डको फाइल खोल्नुहोस्, गिरी टिबन्डु स्टेटको फाइल खोल्नुहोस्, क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्नुहोस्, 4G घोटालाको फाइल खोल्नुहोस्, 50 करोड रुपियाँ तपाईँको चाइनिजसँग डिल गरेको अडियो रेकर्डसहित छ कृष्णबहादुर महाराजीको, त्यो फाइल खोल्नुहोस्।
एनसेल
त्यसपछि गएर एनसेलको फाइल खोल्नुहोस्, सुन प्रकरण खोल्नुहोस्, वाइट बडी खोल्नुहोस्। निर्मलाको बलात्कारपछि हत्यापछि बलात्कार भएको छ, बलात्कारपछि हत्या गरिएको छ, त्यसको फाइल खोल्नुहोस्। अहिले पनि तपाईँको सडकमा ठुल्ठुला भ्रष्टाचार छन्, त्यो फाइल खोल्नुहोस्। ललिता निवासको फाइल खोलिदिनुहोस्। तपाईँलाई फाइल खोल्न कसले रोक्छ? गृहमन्त्रीलाई चाह्यो भने देशको गृहमन्त्रीलाई रोक्न सक्ने अधिकार देशको प्रधानमन्त्रीको हुँदैन। जस्तो उदाहरणका लागि टाढा जानु पर्दैन, नेपाली काङ्ग्रेस नै सरकारमा थियो, नेपाली काङ्ग्रेसकै नेताहरू सरकारमा थिए, तर नेपाली काङ्ग्रेसकै समर्थनमा गृहमन्त्री नारायण काजी श्रेष्ठ बन्नुभएको थियो। तर नेपाली काङ्ग्रेसकै पूर्व गृहमन्त्री बालकृष्ण खाँटलाई पक्राउ गरेर जेल हाल्नुभयो नारायण काजी श्रेष्ठले।
समातेको
हेर्नुहोस् त, भनेपछि तपाईँ 2 महिना भइसक्यो। त्यो भए हुनाले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध अपिल के छ भने फाइल खोलिदिनुहोस्।
मान्यज्यू,
तपाईँले फाइल खोल्नुभयो भने हाम्रो पूर्ण साथ र समर्थन हुन्छ।
भनेको नारायण काजी श्रेष्ठको जति पनि काम गर्न सक्नु भएन रविजीले भन्न खोज्नुभएको हो।
2 महिनासम्म चाहिँ देखिएन, किनभने उहाँको अहिले फाइल खोल्छु भन्नुभएको छ, खोल्नु भएको छैन।
होइन मान्यज्यू, त्यहाँ मन्त्रालयभित्र कर्मचारीको अभाव छ रे, अहिले सबै फाइल खोल्दाखेरि पुग्दैन रे। उहाँकै माननीयज्यूले सोध्नु भएको थियो, उहाँको प्रवक्ता पनि हुनुहुन्छ सायद मनिष झा, उहाँले भन्नुभएको थियो। तर उहाँले फेरि भेटेर रवि दाईलाई चाहिँ मैले पर्सनल आग्रह गरेँ, तर रवि दाईले अहिले सबै फाइल एकैपटक खोल्न सकिँदैन, यहाँ चाहिँ कर्मचारी पुग्दैनन् भनेर भनेको अन्तर्वार्ता मैले हेरेको थिएँ। अब यसमा के भन्नुहुन्छ?
नेपालमा प्रहरीहरू झन्डै 80,000 छन्, सशस्त्र प्रहरी झन्डै 45,000 छन्, निजामती कर्मचारी 75,000 छन्। यी सबै तपाईँको गृह मन्त्रालय अन्तर्गत आउँछन्। त्यो भएको हुनाले तपाईँलाई फाइल खोल्न कर्मचारीको अभाव भयो भनेर कसैले यदि बहानाबाजी गर्छ भने त्यो झुटो कुरा हो भन्छु म। र आज पनि गृहमन्त्रीलाई भन्छु, गृहमन्त्रीज्यू तपाईँ हाम्रो भविष्य हेर्नुहोस्। तपाईँ आज राज्यसभाबाट जिते पनि, मैले राप्रपाबाट जिते पनि, अन्य कोही साथीहरूले अन्य पार्टीबाट जितेर स्वतन्त्र भए पनि तपाईँ हाम्रो बेस एउटै हो, जनताले काम गरून् भनेर पठाएका हुन्। अहिले तपाईँ काम गर्ने पदमा हुनुहुन्छ, तपाईँले सिग्नेचर गर्नुभयो भने यो देशका प्रधानमन्त्रीको फाइल पनि खुल्छ। तपाईँले यतिखेर काम गर्नु भएन भने जिन्दगीभरि तपाईँले काम गर्न सक्नुहुन्न। त्यो भएको हुनाले अहिले फाइल dam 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 खोलिदिइहाल्नुहोस्।
त्यो ड्याम ड्याम चाहिँ किन भएको छैन भन्ने कुरा हो।
आज
तपाईँहरूसँग धेरै आशा छ, तपाईँले भने जस्तै।
केही छैन हो, त्यही भावना,
भेट पनि भयो अस्ति पनि तपाईँ र रविजीको त आधा घन्टा कुरा पनि भयो, त्यहाँ बिचमा त भन्नुभयो होला नि,
मैले त्यही भने, प्रधानमन्त्री गृहमन्त्री हामी सबै बसेका थियौँ, मैले त्यहीँ भने। र अहिले पनि तपाईँलाई लाग्छ होला मैले प्रधानमन्त्रीको बैठकमा पनि क्यान्टोनमेन्टको फाइल खोल्नुपर्छ भनेको छु।
के भन्छन् प्रधानमन्त्री?
स्वयं प्रधानमन्त्रीलाई अगाडि राखेर उहाँ मुसुक्क हाँस्नुहुन्छ रवि लामिछानेजीलाई देखेर। मैले केपी शर्मा ओलीजीको मिटिङमै बोलेको छु, गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ। अगाडि केपी शर्मा ओलीजी र हामीसँगै बसेको मिटिङमा। आज बिहान मात्र काङ्ग्रेसको तपाईँको बैठकमा शरणार्थी भुटानी काण्डको तपाईँ फाइल खोल्नुपर्छ भने शेरबहादुर देउवाको अगाडि भनेको छु।
भन्नुभयो।
त्यो दम हुनुपर्छ। त्यो दम भएन भने त राजीनामा दिएर हामी घर बसेको
यहाँ आर्जु र आर्जुका छोराको कुरा पनि निकाल्नुभयो मनिषजीले।
खोलिदिनुहोस्। आर्जु र आर्जुका छोराको फाइल किन नखोल्ने? ड्याम ड्याम खोल्नुहोस्। तपाईँ मलाई लाग्ने होइन, यो गर्नुपर्छ भन्ने हो।
तपाईँलाई लाग्छ उहाँहरू भ्रष्टाचारमा हुनुहुन्छ होला? हो,
ड्याम ड्याम खोल्ने गृहमन्त्रीले भोलि भ्रष्टाचारी होला भ्रष्टाचारी होइन होला त्यो अदालतले निर्णय गर्ने हो। गृहमन्त्रीले पक्राउ गरेर जेल हाल्ने हो, जेल हालेर अनुसन्धान गर्ने हो।
खोल्दै त भइहाल्यो नि है।
र अनि अर्को गृहमन्त्रीज्यूले आफै भन्नुभएको जीबी राई अहिलेका प्रधानमन्त्रीले भगाउनु भयो भन्नुभएको छ। जीबी राई अहिलेका प्रधानमन्त्रीले भगाएको हुन् भने माननीय गृहमन्त्रीज्यू प्रधानमन्त्रीलाई पक्राउ गर्नुहोस् न, गर्न पाउने अधिकार छ यो देशमा, किन रोकिनुहुन्छ? अब तपाईँलाई पनि अब जनताले त के भन्न थाल्यो, अब यस्तै काम तपाईँले गर्न थाल्नुभयो भने तपाईँ र माओवादीमा केही फरक भएन, तपाईँ र पुराना नेतामा केही फरक भएन। अब फाइल खोल्ने मात्र भन्ने, पटक्कै नखोलेपछि के गर्ने? 2 महिनासम्म त फाइल खोल्नु पऱ्यो नि त। निर्मलाको हत्यापछि बलात्कारपछि हत्या भएको 72 घन्टामा तपाईँले पत्ता लगाउनुपर्छ भन्दा नेपालभरिका जनताले तपाईँलाई भोट हालेको। आज खै फाइल मलाई के का लागि हालेको? यसले संसदमा आवाज उठाउँछ, भ्रष्टाचारका विरुद्धमा लड्छ भनेर हालेको। तर मैले अहिले संसदमा आएर कोही नेताका पक्षमा लागेर मैले गलत काम गर्न सुरु गरेँ भने भोलि ममाथि पनि जनताले क्वेसन गर्ने अधिकार छ। मैले मेरो नैतिकता बिर्सिनु हुँदैन। त्यही भएर गृहमन्त्रीभन्दा ठुलो पद यो देशमा प्रधानमन्त्री बाहेक अरू कोही पनि छैन। तर प्रधानमन्त्रीलाई पनि गृहमन्त्रीले पक्रिने अधिकार हुन्छ। उदाहरणका लागि जेबी गुप्ता भन्ने हुनुहुन्थ्यो, याद गर्नुहोला, सञ्चार मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, बालवाला सञ्चार मन्त्री। त्यतिखेरको गृहमन्त्री सायद वामदेव गौतम हो वा भीमरावल हो, सायद मेरो हिसाबमा वामदेव गौतम हुनुहुन्थ्यो।
हो, वामदेव गौतम नै हो।
उहाँ वामदेव गौतम गृहमन्त्री भएको बेला आफ्नै क्याबिनेटको मन्त्री जयप्रकाश गुप्तालाई फाइल खोलेर समातेर जेल हालेको इतिहास छ, मन्त्रीलाई पक्रिने इतिहास छ।
क्याबिनेट
त यी सांसद पक्रिनु कन्सा ठुलो कुरा हो गृहमन्त्रीज्यू? कुनै पार्टीको नेता पक्रिन तपाईँले अहिले पनि यी नेतासँग तपाईँ त अब त के हुन थाल्यो भने तपाईँले सेटिङ गर्न थाल्नुभयो, तेरो पनि लुका मेरो पनि लुका गर्न थाल्नुभयो भने, यदि त्यो बार्गेनिङ भयो भने हामी तिनका विरुद्धमा लड्छौँ, चाहे त्यो जोसुकै होस्।
बार्गेनिङ भयो भने
त्यो भावना गृहमन्त्रीज्यू तपाईँको केही छैन भने पनि राप्रपा तपाईँको साथमा हुन्छ। तपाईँले फाइल खोल्नुभयो भने संसदमा एकजुट हुन्छौँ, तपाईँका पछाडि उभिन्छौँ फाइल खोल्नुभयो भने। तर फाइलै नखोल्ने, गफ मात्रै हान्ने अनि मिडिया मात्रै चलाउने काम गर्नुभयो भने हेर्नुहोस् नेपाली जनता निराश हुन्छ।